बडीगाड गाउँपालिका 1 थाना बस्ने लजिन थापा जो बालक हराइरहनु भएको थियो, उहाँको सन्दर्भमा खोज तलास गर्ने क्रममा 4 महिना 9 गते बिहान अन्दाजी 9:15 बजेको समयमा बालकको शव फेला परेको छ। सो सन्दर्भमा घटना के कसरी हुन गयो भन्ने बारेमा यहाँहरूलाई जानकारी दिने उद्देश्यले आज हामीले यो भेटघाट आयोजना गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र लजिन थापा, विशेष गरी वर्ष 17 को लजिन थापा जो विद्यार्थी हो, काठमाडौँको साइपल कलेजमा कक्षा 11 मा अध्ययनरत विद्यार्थी। ऊ चाहिँ यहाँ नागरिकता बनाउने उद्देश्यले एक महिना अगाडि, करिब एक महिना अगाडि यहाँ घरमा आएको देखिन्छ अनुसन्धान गर्ने क्रममा। र बिहान यो 2083 साल 4 महिना 2 गते बिहान 1 गते राति साथीहरूसँग बर्थडे मनाउन, असीम वनको बर्थडे मनाउनका लागि गएको र सो राति अबेरसम्म निजको आमाले फोन गर्दाखेरि निजसँगै सम्पर्कमा रहेको, तर बिहानबाट चाहिँ निज सम्पर्कविहीन भइरहेको अवस्था थियो। र यसमा 4 महिना 1 गते राति जन्मदिन, असीम वनको जन्मदिन बनाउनका लागि निजहरू दगातुम डाँडा प्राविमा गएको देखिन्छ। दगातुम डाँडा प्राविमा गयो, बेपत्ता भयो। सो सन्दर्भमा परिवारले घरमा नआइसकेपछि आफै खोज तलास गर्नुभयो। बिहानैदेखि दिउँसोभर खोज तलास गर्नुभयो, नभेटिसकेपछि हामीलाई प्रहरीलाई सो दिन बेलुका 4 महिना 2 गते मात्र हामीलाई जानकारी प्राप्त भएको थियो। र जानकारी प्राप्त हुने बित्तिकै हामीले इलाका प्रहरी कार्यालय गलकोट बागलुङबाट, त्यसै गरी तत्काल नजिकको प्रहरी कार्यालय खरबाङबाट हाम्रो टोलीहरू खटिएर गएर खोज तलास गर्ने कार्य गरिरहेको थियो। र 2 गते हामीलाई खबर आयो, 3 गते हाम्रो टोलीहरू बिहानै परिचालन भएको अवस्था छ। खोज तलास गर्ने क्रममा फेला नपरेपछि घटना संवेदनशील हुनुपर्छ भन्ने लागेर स्वयं म यहाँबाट चाहिँ म आफै र हाम्रो प्रदेश प्रहरी कार्यालय पोखराबाट त्यहाँको प्राविधिक टोली, जसले हाम्रो प्राविधिक विश्लेषणहरू गर्नुहुन्छ, उहाँहरूको संयुक्त टोली लिएर हामी त्यो घटनास्थल जहाँ हराएको भनिएको ठाउँ थियो त्यहाँ हामी गयौँ। र त्यहाँ जो जो तत्काल निजका साथीहरू भनिएका व्यक्तिहरू को को थिए, कहाँ बसेर चाहिँ उनीहरूले मादक पदार्थ सेवन गरे, के के भयो, ती सबै डिटेल बुझ्ने कामहरू हामीले घटनास्थलमै बसेर पनि गऱ्यौँ। र बुझ्ने क्रममा के देखिन्छ भने जस्तै यो निजसँगै बसेर मादक पदार्थ सेवन गर्ने साथीहरूमा लजिन थापासँगै बस्नेमा चाहिँ बडीगाड गाउँपालिका 1 बस्ने वर्ष 19 को सुदीप विक, त्यसै गरी वर्ष 20 को रेमबहादुर विक, वर्ष 19 को धनबहादुर विक, वर्ष 15 को ददी परियार, त्यसै गरी वर्ष 16 को असीम वन र वर्ष 9 को रिजन परियार, एकजना सानो बालक पनि निजहरूकै साथमा रहेको चाहिँ देखिन्छ। र निजहरू त्यहाँ बस्ने क्रममा उनीहरू रातिसम्म बसेर मादक पदार्थ सेवन गरे। निजहरूले विभिन्न ठाउँबाट जुन रक्सीहरू ल्याएको ठाउँहरू पनि हामीले भेरिफाई गरेको छौँ। हामीले स्पष्ट उनीहरूबाट चाहिँ आएका कुराहरू हो होइन भन्ने कुराहरू चाहिँ बुझेका छौँ। र त्यो बिचमा मादक पदार्थ सेवन गरी उनीहरू करिब बिहान 2:30 बजेतिर निजहरू चाहिँ घरतर्फ फर्किएको देखिन्छ। र घरतर्फ फर्किने क्रममा बाटोमा अब जसको घर नजिक आउँछ उनीहरू आफ्नो घरतर्फ जाँदै गए र लजिन थापाको घर सबैभन्दा माथि रहेको देखिन्छ। अहिले पछि यहाँहरूलाई म त्यो पिक्चरमा पनि देखाउँछु। र लजिन थापाको घर माथि रहेको कारणले गर्दाखेरि सबभन्दा लजिन थापाको भन्दा अब अलिकति नजिक भनेको ददी परियारको घर छ अलिकति तलतिर, र सोभन्दा अलिकति तल चाहिँ रेमबहादुर विकको रहेको छ। र यो ददी परियार र रेमबहादुर विक सँगसँगै लजिन थापासँगै माथि गएको देखिन्छ। र निजसँग यो ढालेको पसल भन्ने छ त्यहाँनिर एउटा ढाल, उहाँको चाहिँ नजिकै ढालबहादुर यो सुनार उहाँको पसल घर नजिक त्यहाँ दो बाटो आउँछ अलिकति मासतिर गइसकेपछि, जहाँबाट लजिन थापाको घर जाने बाटो पनि छ। उक्त स्थानमा पुगेपछि निजलाई चाहिँ आक्रमण भएको देखिन्छ। र त्यो स्थानमा अब हामीले खोज तलासहरू गऱ्यौँ र खोज तलास गर्ने क्रममा असीम वनको साथबाट लजिन थापाले प्रयोग गर्ने गरेको मोबाइल बरामद पनि भएको थियो। त्यसै गरी यसमा हामीले तत्काल निजहरूसँगको सोधपुछ गर्ने क्रममा जुन शङ्कास्पद देखिएका व्यक्तिहरू 4 जनालाई तत्काल लजिन थापाको स्थिति स्पष्ट हुन सकेन।
तर हामीलाई खोज्दाखेरि केही शङ्काहरू आइसकेको थियो। निजको कुटपिट भइसकेपछिको अवस्था, कतै घाइते भएर कतै लडिराखेको, काहीँ गएको, उपचारको क्रममा रहेको हुन सक्ने विविध कुराहरू हुन सक्ने अवस्थाहरू थिए। त्यसैले गर्दा त्यसको सन्दर्भमा हामीले खोज तलास गरिरहेको थियौँ र त्यसमा संलग्न भनिएका व्यक्तिहरू वर्ष 19 को सुदीप विक, रेमबहादुर विक, दधी परियार र असीम वन चारजना व्यक्तिहरूलाई हामीले 7 गते नै नियन्त्रणमा लिई सम्मानित जिल्ला अदालतबाट व्यक्ति बेपत्ता पार्न नहुने कसुर शीर्षकमा हामीले म्याथप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका थियौँ। र नेक्स्ट र त्यसै गरी अब त्यसै खोज्ने क्रममा हामीले धेरै प्रयासहरू गऱ्यौँ। स्थानीय व्यक्तिहरूबाट, नजिकको प्रहरी कार्यालय, यहाँबाट हाम्रो टोलीहरू, अहिलेसम्म हाम्रो टोलीहरू चाहिँ त्यहीँ बसेर नै जुन दिनदेखि हामीलाई जानकारी प्राप्त भयो त्यही दिनदेखि फेला नपरेको अवधिसम्म हाम्रो प्रहरी त्यहीँ स्थानीय स्तरमै स्थानीय व्यक्तिहरूसँग सबैसँग बसेर हामीले खोज तलास गरेको थियौँ। र त्यो क्रममा 2083 4 महिना 9 गते बिहान अन्दाजी 9:15 बजेको समयमा यो सोही गाउँपालिकाको वार्ड नम्बर 1 स्थित रहेको मने खोलाको खोल्सामा निज लजिन थापाको शव चाहिँ फेला परेको थियो। र सो सन्दर्भमा हामीले यहाँबाट खटिएको टोलीले, इन्सपेक्टर साहब सहितको टोली, गलकुटबाट इन्सपेक्टर साहब सहितको टोलीहरू हामीले लास जाँच मुसुल्का लगायतको प्रारम्भिक अनुसन्धान गर्नका लागि पठाएका थियौँ। र त्यो सबै प्रारम्भिक अनुसन्धानको कार्य सम्पन्न गरेर अहिले बडीलाई पोस्टमार्टमको लागि धौलागिरी अस्पतालमा राखिएको यहाँहरूलाई मैले जानकारी पनि गराउन चाहेँ। र सो अनुसन्धान गर्ने क्रममा हामीले विभिन्न ठाउँबाट विभिन्न घटनासँग संलग्न सम्बन्धित चिजवस्तुहरू, प्रमाणहरू चाहिँ सङ्कलन पनि गरेका छौँ। जस्तै लजिन थापाले लगाउने गरेको चप्पल, उसले बोक्ने गरेको स्पिकर, त्यसै गरी लजिन थापाले प्रयोग गर्ने गरेको भिभो मोबाइल फोन, त्यसै गरी केही रगतको टाटा जस्तो देखिने रातो पदार्थ लागेको रेमबहादुर विकले लगाएको ज्याकेट, उसले लगाएको टी-सर्ट, त्यसै गरी रेमबहादुर सुत्ने गरेको खाटमा ओछ्याइएको तन्ना पनि हामीले बरामद गरेको र अन्तिममा हामीले लजिन थापाकै शव अहिले पोस्टमार्टमको लागि यहाँ ल्याएको जानकारी गराउन चाहेँ। र यो बिचमा हामीले थुप्रै मेहनतहरू गरेको कुरा छ, मैले अलिकति थोरै यहाँहरूलाई पनि जानकारी गराउन चाहेँ। हामीले धेरै प्राविधिक विश्लेषणहरू गऱ्यौँ। घटना पत्ता लगाउन पनि केही समय पनि लाग्यो। त्यसमा हामीले पोखराबाट पोलिग्राफ परीक्षणका लागि विशेषज्ञ टोलीहरू माग गऱ्यौँ। तालिम प्राप्त कुकुरहरूको हामीले प्रयोग गऱ्यौँ। त्यसै गरी घटनाको हामीले यहाँबाट स्थानीय प्रहरीबाट र स्थानीय वासीहरू सबैको सहयोगमा खोजी कार्यलाई एकदम तीव्र बनाइरहेका थियौँ र ड्रोन क्यामेराको समेत प्रयोग गरेर त्यो घटना अब लजिन थापा फेला नपरेको कारणले गर्दाखेरि कतै उसलाई चाहिँ मारेर फालेको हुन सक्ने अनुसन्धानबाट देखिरहेको छ, तर बढी फेला नपरिसकेको अवस्था, जसको कारणले गर्दाखेरि हामीले ड्रोन क्यामेराहरूको पनि हामीले प्रयोग गरेर कतै भेटिन सक्छ कि भनेर विविध हामीले आफ्नो प्रयास लाउने सकेसम्म धेरै कोसिसहरू चाहिँ गरेको यहाँहरूलाई मैले निवेदन गर्न चाहेँ। र यहाँ केही इमेज पनि छ जसमा हामीले त्यो गाउँको पुरै म्यापहरू निकालेर कहाँ कहाँ गएको हुनसक्छ, सम्भावित ठाउँहरू कहाँ हुनसक्छ, ती सबै कुराहरूलाई हामीले विश्लेषण गऱ्यौँ। त्यसमा सबैको घर ठेगाना, त्यहाँ गएर खोज्ने कामहरू सबै हामीले त्यहाँ स्क्रिनिङ गर्ने कामहरू, खोजतलास गर्ने क्रममा खोज्न बाँकी रहेका ठाउँहरू नै करिब करिब थिएनन् भन्दा पनि हुन्छ। ती सबै ठाउँहरूलाई हामीले खोजतलास गर्ने क्रममा अन्तिममा यो 4 महिना 9 गते बिहान 9:15 बजेको समयमा चाहिँ लजिन थापालाई त्यो मने खोलाको भित्रपट्टि मृत अवस्थामा हामीले फेला पार्यौँ। दुःखद घटना भयो र यसको कारण के कारणले भयो भनेर बुझ्दाखेरि यसमा मुख्य कारण भनेको आइफोन रहेको देखिएको छ। आइफोन कसरी भन्दा लजिन थापासँग आइफोन रहेको र निजले काठमाडौँबाट यहाँ आइसकेपछि त्यो आइफोन प्रयोग गर्ने, उसको आइफोन यी नजिकै बसेका जो अहिले पक्राउमा परेका व्यक्तिहरू छन् उनीहरूसँग ऊ पनि घुम्न गएको, नजिकै नजिकै पसल भेटघाट भइरहने, फोन प्रयोग गरेको देख्ने र जो अहिले हामी कहाँ यहाँ पक्राउ परेको व्यक्ति छन् उसले लजिन थापासँग चाहिँ फोन माग गरेको, लजिन थापाले फोन नदिएका अवस्थाहरू त्यो देखिन्छ अगाडि पनि। र त्यो बिचमा कुनै दिन हामीले लुट्नुपर्छ कि भन्ने खालको प्रारम्भिक योजनाहरू पनि बनाएको देखिन्छ। र सोही क्रममा जुन दिन साथीको बर्थडे मनाउन भनेर भेला जम्मा भए र बर्थडे मनाएर फर्कने क्रममा त्यो एकान्त स्थान जहाँ मिल्यो त्यसलाई प्रयोग गर्दै त्यसको अवसरको उनीहरूले त्यसलाई अवसरको रूपमा प्रयोग गरेर घटना घटाएको र त्यसलाई लुकाउ छुपाउ गर्नका लागि चाहिँ यो हेर्दाखेरि भर्खरका केटाहरू देखिन्छन्, तर उनीहरूले निकै कसरत गरेर प्रहरीबाट बच्नका लागि, घटनालाई लुकाउनका लागि धेरै मेहनत गरेर त्यसलाई पालो पालो गर्दै विशेष गरी दुईजना व्यक्तिहरूले बोकेर त्यस पछाडि त्यो खोल्दासम्म पुर्याएर शव लुकाएको अवस्था चाहिँ देखिन्छ। र अब यसको अरू विस्तृत अनुसन्धान कार्य चाहिँ हामीले अगाडि बढाइसकेका छौँ।